साथीहरू, म चाहिँ
दाल मात्रै रोपेछ नि।
भट्टामास कि पलाएको छैन कि, अलि ढिलो पलाउँछ नि त।
हाम्रो त ऊ मात्रै रोपौँ है।
कट्टु पनि छोडिदिएछ।
निक्ल्यो होला।
ल साथीहरू, म चाहिँ धानको बिउ खेल्न जाँदैछु तलको खेतमा, किनभने हाम्रो खेत धेरै हुन्छ, एकै ठाउँ हुँदैन हाम्रो खेत। एक ठाउँ यहाँ भयो भने एक ठाउँ पर तल माथि त्यसरी हुन्छ साथीहरू। अनि अझै हाम्रो चाहिँ धेरै छ धान रोपिसक्न बाँकी। अब अनि त्यहीँ नै हिँडेको धान रोप्नलाई, धान रोप्न, धान त भोलि रोप्ने हो, आज चाहिँ बिउ खेल्ने हो। हेर्नु होला म कति स्पिड बिउ खेल्छु भरे, ल भरे हेर्नु ल साथीहरू, मैले बिउ खेलेको।
यहाँ चाहिँ लौरोसँग खाजा भात बोक्नुपर्छ भोलि मरिन्छ।
पूर्णमीको गम्बुट लिएर आएको भए हुन्थ्यो, पानीमा क्याच क्याच। हामी त झन् यस्ता लाएर हिँडेका छौँ साथीहरू।
यहाँ।
साथीहरू पानी चाहिँ यस्तोबाट लानुपर्छ हाम्रो कुलोमा चाहिँ। हाम्रोतिर चाहिँ पानी एकदम प्रशस्त पानी पाइन्छ, पानीको केही गाह्रो पर्दैन है हाम्रोतिर चाहिँ। पानी एकदम धेरै हुन्छ, जहिले धान रोपे पनि हुन्छ हाम्रोतिर चाहिँ। पानी एनी टाइम पानी हुन्छ, खोलै खोला छ किनकि हाम्रोतिर, त्यही भएर साथीहरू है त। यहाँबाट आउँदो रहेछ नि पानी, यहाँबाट पानी लगाएपछि साथीहरू तल जान्छ है त्यो बिउबारीमा पानी चाहिँ, त्यो बिउमा जान्छ। त्यो बिउ खेल्नु पर्ने आज चाहिँ हामीले, अनि त्यहाँ धान रोप्नु पर्ने भोलि। यतातिर चाहिँ सबै बाँझो छ साथीहरू, त्यो परको पनि यसपालिदेखि नगर्ने, यसपालिदेखि बाँझै हुन्छ है साथीहरू। हाम्रो यसपालि मात्रै गरेको, आगुङदेखि बाँझो, किनकि त्यता पनि जङ्गल लगाइदिनु पर्ने। ऊ पारेको त्यो जङ्गल भएको पनि सबै हाम्रो, त्यो जङ्गलदेखि उँभो त्यो ठुलो रुख भएकोतिर पनि। अनि हाम्रो पहिलेको घर चाहिँ त्यो जङ्गल त्यो ठुलो रुखको यतापट्टि छ है साथीहरू। हामी पहिले त्यहीँ नै बस्ने गर्थ्यौँ। हो त्यहाँ यतातिर सबै हाम्रो जङ्गलहरू पनि। साथीहरू बिउ खेल्नु पनि आइसक्यो, यहाँ चाहिँ लास्टै गर्मी हुन्छ क्या, पसिनै पसिना आइसक्यो होइन। ल अब म पनि बिउ खेल्छु है, तर मेरो हातमा चाहिँ यहाँ काटेको पनि छ, बिस्तारै बिस्तारै भए पनि म उखेल्ने कोसिस गर्दछु।
टोपी भिज्यो।
साथीहरू, धेरै पानी परिरहेको छ। मैले चाहिँ क्यामेरा यस्तो फोन तल झारिराखेको छु कि पानीले क्यामेरामा भिज्यो भने त हुँदैन नि त। अनि बिउ चाहिँ यत्रो खेल्यो है होइन, यत्रो खेलियो पल्लो छेउदेखि अझै 3 कान्ला बाँकी छ। यस्तो यस्तरी फोन उँभो लग्यो भने क्यामेरामा पानी परिहाल्छ कि अनि बिग्रिहाल्छ नि त। त्यही भएर मैले उँभोको चाहिँ देखाउन सकिनँ। यहाँ हेरौँ साथीहरू, यी मैले छाता ओढाइदिइराखेको छु एउटालाई चाहिँ। यहाँ पछाडि झोला बोकिरहेको छु, झोलामा पनि मालहरू बोकिरहेको छु। यार के गर्नु, अब आफूलाई चाहिने सामानलाई त जोगाउनै पर्छ भन्छ नि होइन। त्यस्तै म पनि जोगाई जोगाई हिँड्दैछु के। अब यसलाई कहाँ बोक्नु, अरूलाई कहाँ बोक्नु पुरा। अनि घर जाँदा चाहिँ सेउलाको भारी लगेर जानुपर्ने। अब कसरी देखाउनु, उता देखाउनु त नमिल्ने छ, भिजिहाल्छ। हँ, खाली खुट्टा कसरी जानु, उतैबाट अब डोको लिएर जानु होला नि कि। अहिले खाली खुट्टा माथि सिसाले भिजेर कङ्लो भइरहेको छ खुट्टा होइन साथीहरू। खाली खुट्टा घर जान्छु भन्छ कि यत्रो घारी छ, यस्तो घारी छ नि। यो खेतमा चाहिँ धान रोप्नु छोडेको नि त, त्यही भएर यस्तो भएको क्या। धान नरोप्ने ठाउँमा त जङ्गल हो साथीहरू। अब यसपालि धान रोपेर आएको त यो पनि जङ्गलै हो हाम्रो, सब जङ्गल, सब जङ्गल,
जङ्गलहरू बाँदरले।
सब जङ्गल साथीहरू। के गर्नु, के गर्नु साथीहरू, के गर्नु, गाह्रो छ। अब उकालो बाटो टुइँ टुइँ डोको माथि छ, सेउला काटेर सेउलाको भारी बोकेर घर जानु छ। अनि के गर्नु त, जिन्दगीमा गरी खानु कति गाह्रो पर्दो रहेछ होइन। मैले बुझिसकेँ। ल साथीहरू, मैले फोन चाहिँ अब प्लास्टिकमा हालेर लुकाउनु पर्ने हुन्छ। फेरि पछि अर्को भिडियोमा भोलितिर भेटौँला है त। आज चाहिँ यति नै, सबै भिजिसक्यो। गुन्ने सुन्ने सुर्केर कहाँ पुऱ्याएछु, सबै फोन पानीले भरिसक्यो मेरो होइन। अब चाहिँ म गएँ सेउला काट्नलाई।